आज मैले पर्मोद खरेललाई भेटे। सो हे गाइज, आज चाहिँ हामी राजदरबार जान लागेका छौँ। राजदरबार जानको लागि हामीले शङ्खमूलबाट गाडी चढ्नु पर्ने हुन्छ। त्यही भएर हामीहरूले शङ्खमूलबाट माइक्रो चढेर राजमहलतिर लाग्यौँ र केही बेर हिँडिसकेपछि हामीहरू धरहरा हुँदै रन्न पार्कमा झर्यौँ र हामीहरू सबै हिँडेर राजदरबारतिर लाग्यौँ। आज लोसार भएका कारण राजदरबार बन्द रहेछ। राजदरबार बन्द भएका कारण अलिअलि दुःख पनि लाग्यो र हामीहरूले ट्याक्सी बुक गरेर स्वयम्भूतिर लाग्यौँ। केही बेर हिँडिसकेपछि फाइनली हामीहरू स्वयम्भू पुग्यौँ र बाँदरले पानी खाएको हेर्न थाल्यौँ। अनि केही बेर पछि हामीहरू सबै माथि स्तूपा भएको ठाउँमा जान लाग्यौँ। अनि केही बेर हिँडिसकेपछि स्तूपा देखियो। ओ my God, यस्तो बवाल देखियो। अनि बाजेहरूले स्वयम्भूबाट काठमाडौँ हेर्न थाले। काठमाडौँ सहर पनि एकदम बवाल देखिरहेको थियो। अनि नानीले यता फलफुल खाइरहेकी थिइन् र केही बेर पछि धर्मीघट्ट पनि घुमाउन थालिन्। अनि हामीहरूले स्वयम्भू आएपछि एउटा ग्रुप फोटो त लिनु पर्यो नि भनेर एउटा ग्रुप फोटो पनि लियौँ। अब यो स्तूपालाई के गरम के गरम भयो अनि यस्तो गरे। गाइज, यो चाहिँ जस्ट एडिटको कमाल हो ल। केही बेर पछि हामीहरू दियो बाल्ने ठाउँमा गयौँ। हाम्रो बाजेले चाहिँ 100 रुपियाँको दियो बाल्नुभयो। अनि मामा र मैले पनि 20 रुपियाँको एउटा एउटा दियो बाल्यौँ र हामीहरू यहाँबाट निक्लिएर अर्को ठाउँमा गयौँ र हामीले ठुलो क्यामेराबाट एउटा दुईटा ग्रुप फोटो खिच्यौँ र केही बेर धर्मीघट्ट घुमाएर त्यहाँबाट पनि फर्कियौँ। अनि हामीहरू हाइवेतिर लाग्यौँ। आज लोसार भएका कारण मान्छेको भिड पनि भयङ्कर थियो। केही बेर पछि गौतम बुद्धहरूको मूर्ति भएको ठाउँनिर गयौँ र धर्मीघट्टलाई पनि मजाले घुमायौँ। अनि मामाले शङ्ख बजाउनु भयो। अरू सबै थाकेर मजाले बसेका थिए। केही बेर पछि हामीहरू सबै घरतिर लाग्यौँ र बस चढेर लगनखेलतिर लाग्यौँ र केही बेर हिँडिसकेपछि हामीहरू लगनखेल नजिक उत्रियौँ। हामीलाई भोक लागेको थियो, त्यही भएर हामीहरू बिग मोमो भित्र छिर्यौँ र मजाले पेट भरिने गरेर मोमो खायौँ र लोगे मामाले मोमोको सबै पैसा तिर्नुभयो र यी दुईजनालाई एउटा एउटा पोइन्ट पनि किनिदिनु भयो र हामीहरूले कृष्ण मन्दिर हुँदै कोठा जाने भन्यौँ। आज कृष्ण मन्दिरमा हाम्रो प्रहरी नेपाल प्रहरी भन्ने एउटा कन्सर्ट चल्दै रहेछ र म त्यहाँ बसेर एकछिन नाटक हेर्न थाले। अनि केही बेर पछि प्रहरीहरूको डान्स हुन थाल्यो, जुन डान्स यस्तो इमोसनल थियो। अनि मैले कपाल दाहिनोतिर फर्काएको त ओ my God, पर्मोद खरेललाई देख्दिरा। अनि केही बेर पछि मेरो हातमा एउटा नास्ता पनि आयो। अनि स्टेजमा त मदन कृष्ण श्रेष्ठ आएका थिए। ओ my God, यहाँ अलि बुढो पनि भइसक्नु भएछ र यहाँले एक गीत गाउनुभयो जुन फुलबुटे सारी थियो। केही बेर पछि स्टेजमा किरण केसी आउनुभयो र आफूले बनाएको गीत धरो धर्म विद्यानाश भन्ने गीत गाउनुभयो। अनि केही बेर पछि मदन कृष्णको छोरा यमन कृष्ण आए। यहाँहरूले भर्खर युट्युबमा माछा माझीले भन्ने गीत निकाल्नु भएको रहेछ। हो, त्यही भएर यी दुवैजनाले त्यही गीत गाए। यत्रो भिडमा एउटा बच्चा हरेछ, त्यो बच्चा कसको हो भनेर पनि प्रहरीले देखाउनु भयो। अनि एकछिनपछि आनन्द कार्की आएर पनि आफ्नो गीत गाउनुभयो। केही बेर पछि पर्मोद खरेल मेरै मुखको अगाडिबाट हिँड्नुभयो। अनि मैले सोचे आज भेट्न पाएन भने त अब कहिल्यै पनि भेट्न पाउँदैन होला। त्यही भएर मैले पर्मोद खरेल सरको अगाडि गएर बिग फ्यान भने। अनि पर्मोद खरेल सरले जति सक्दो 4000 फलोवर पुगाऊ भन्नुभयो। ल साथीहरू, त्यही भएर 4000 फलोवर जति सक्दो चाँडो पुगाइहालौँ त। पर्मोद खरेल सर आएर होला पुरै कृष्ण मन्दिर भरिएको थियो। केही बेर पछि आस्था राउत आएर आफ्नो गीत गाउनुभयो। गाइज, को कोले आस्था राउतलाई चिन्नुहुन्छ कमेन्ट गर्नुहोला। मैले पनि चिन्न त चिनेको थिइनँ, तर कुन सिजनमा हो कुँवर सागरलाई गाली गरेको थियो रे। जे भए पनि स्वर चाहिँ एकदम मिठो रहेछ, सुन्न पनि मजा आयो। म अहिलेसम्म पर्मोद खरेलको गीत सुन्नलाई बसेको, तर पर्मोद खरेलको गीत चाहिँ 10 बजे हुने रहेछ। सो गाइज, त्यही भएर यो भ्लग चाहिँ यति नै। कस्तो लाग्यो कमेन्ट गर्नुहोला र मन परेमा लाइक पनि गर्न नभुल्नुहोला। हस्, धन्यवाद।